नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाईम न्यूजमा स्वागत छ।
सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2075-76 को बजेटको कारण सिंगो मुलुकको ध्यान संसद भवनतर्फ केन्द्रित छ। हुन पनि बजेटले उत्पन्न गराएको तरंग एवं आशा र आशंकाको निवारणका लागि पनि संसदतर्फ ध्यान तानिनु स्वाभाविक हो।
तर त्यही संसदमा बजेटमाथि आफ्नो र आफ्नो क्षेत्रका जनताको विचार एवं धारणा राख्नुपर्ने सांसदको उपस्थिति भने नगण्य देखिएको छ। बिहीबार बजेटमाथि बहस चल्दा 60 जना संसद मात्र सदनमा उपस्थित थिए। लाजमर्दो यो दृश्यले सार्वभौम संसदको अपमान मात्र गरेन, सांसद कुन हदसम्म गैर जिम्मेवार हुन्छन् भन्ने पनि छर्लङ्ग पारेको छ।
अब प्राइम टाईम न्यूजका हेड्लाईन्स्। बजेट जस्तो महत्त्वपूर्ण विषयको छलफलमा पनि प्रतिनिधि सभामा सांसदको उपस्थिति न्यून। 275 मध्ये आजको बैठकमा 60 जना सांसद मात्रै उपस्थित।
सरकारले ल्याएको बजेटप्रति नेपाल उद्योग वाणिज्य महासंघ निराश। उद्योग व्यवसाय बजेटको प्राथमिकतामा नपरेको गुनासो।
र निजी क्षेत्रलाई प्रेरित गर्नको लागि चुनौतीपूर्ण रहेको हाम्रो विश्लेषण।
देशको मूल कानुन बनाउने थलो संसदले आफ्नै नियमावली बनाउन सकेन। विवाद टुङ्ग्याउन पछिल्लो समय संवाद पनि हुन छाड्यो।
सरकारलाई त सकेसम्म संसदै बैठकै बसेन, कम चल्यो, समिति भएन, सरकारको त के जान्छ र?
सुन तस्करी तथा सनम शाक्य हत्या प्रकरणका आरोपित एसएसपी खत्रीपुर पक्षका लागि थुनामा आफ्नै ब्याची प्रहरीले धोका दिएको जिकिर।
कारागार कार्यालय मोरङमा पठाइदिनु भनी अब 124 नम्बर बमोजिम विवादेश गरिदिएको छु।
तीव्र गतिमा वायु प्रदूषण गराउने युरो 3 मापदण्डका सवारी साधन धमाधम नेपाल भित्रदै, भारतमा गुणस्तरहीन मानिएका साधन नेपालका लागि मूल्यवान बन्दै।
फाइल मन्त्रालयमा पठाइसकेका छौँ। मन्त्रालयबाट फाइल निर्णय भएर नआएको अवस्था।
र युरोपियन च्याम्पियन रियल मड्रिडका प्रशिक्षक जिनेदिन जिदानको अप्रत्याशित राजीनामा। लालिगामा रियल तेस्रो हुनु राजीनामाको कारण हुन सक्ने।
हामी निरन्तर न्युजमा छौँ। उपस्थिति जनाएर बाहिरिने प्रवृत्ति बढेपछि महत्त्वपूर्ण विषयमा छलफल हुँदा पनि प्रतिनिधि सभामा सदस्यको सहभागिता न्यून हुन थालेको छ। संसदमा आर्थिक वर्ष 2075-76 को बजेटमाथि सैद्धान्तिक छलफल चलिरहँदा आज प्रतिनिधि सभामा सांसदको उपस्थिति निकै न्यून थियो। दिउँसो 3:15 बजे बैठक चलिरहँदा 275 सदस्य रहेको प्रतिनिधि सभामा 60 जना मात्र सदस्य उपस्थित थिए, जुन कुल सदस्य संख्याको करिब 21% हो। उपस्थिति सांसदमध्ये सत्ता र प्रतिपक्षका 26-26 जना थिए। संघीय समाजवादी फोरम र राजपा नेपालका 11 जना मात्रै रहँदा अधिकांश सिट खाली थियो। आजको बैठकमा सरकारका प्रतिनिधिका रूपमा सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटा मात्रै उपस्थित थिए। देव गुरुङ र अग्नि सापकोटा बाहेक सत्ता पक्षका शीर्ष नेता बैठकमा सहभागी थिएनन्। पूर्व सभामुख ओन्सरी घरती करिब 30 मिनेट बसेर बैठकबाट बाहिरिएकी थिइन्। बजेटमाथिको छलफलमा भाग लिन नाम टिपाएका सदस्य समेत बैठक कक्षमा उपस्थित थिएनन्। प्रतिदिन 2000 यातायात खर्च पाइने भएकोले अधिकांश सांसद हाजिर हुन मात्रै बैठक कक्ष पुग्ने र लगत्तै बाहिरिने गर्छन्, जसका कारण महत्त्वपूर्ण विषयको छलफल औपचारिकताका लागि मात्र हुने गरेको छ। सरकारले मंगलबार प्रस्तुत गरेको आर्थिक वर्ष 2075-76 को बजेटबारे संघीय संसदमा आजबाट छलफल सुरु भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा समग्र र मन्त्रालयगत विनियोजित बजेटमा आइतबारसम्म छलफल हुनेछ। छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने डाक्टर मिनेन्द्र रिजाल र मानबहादुर विश्वकर्माले प्राथमिकता विहीन बजेट सत्तारूढ दलका कार्यकर्ता भरण पोषणमा केन्द्रित रहेको आरोप लगाएका छन्। चुनावी आकर्षक नारा छाडिएको, यथार्थभन्दा बाहिर रहेको बजेटले ऋणको भारी बोकाएको र अर्थमन्त्रीले हटका भरमा आर्थिक समृद्धि सम्भव छैन भनेर स्वीकारेको उनीहरूको टिप्पणी थियो।
आम नागरिक कर र ऋणको बोझमा पर्नेछन्। सत्तासीन कम्युनिस्ट पार्टीका कार्यकर्तालाई विभिन्न कार्यक्रमको माध्यमबाट भरण पोषण गर्ने रणनीति लिएको छ। आम नागरिकको लगानी अभिप्रेरित गर्ने खालको योजना छैन। नयाँ रोजगारीका अवसर सृजना हुने छैनन्।
अनुकूल भयो भने लगभग 6% आउला, अन्यथा 8% हुन सक्दैन। यसबाट के देखियो त भन्दाखेरिमा क्रमिक रूपबाट चाहिँ अर्थमन्त्री ब्याक आउँदै हुनुहुन्छ भन्ने यस तथ्यबाट यसले पनि तथ्य दिन चाहन्छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्ने राजेन्द्र गौतम र टेकबहादुर बस्नेतले समृद्ध नेपाल निर्माणका लागि बजेट प्रभावकारी हुने भन्दै कार्यान्वयनमा जोड दिनुपर्ने बताएका थिए। शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ, खानेपानी, औद्योगिकरण र रोजगारी सृजनाका दृष्टिले बजेट महत्त्वपूर्ण रहेको उनीहरूको दावी छ।
समाजवादको आधार तयार गर्ने समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक पुँजीवादको विकास नै यति बेलाको हाम्रो मुख्य लक्ष्य हुनुपर्दछ र यो लक्ष्यलाई यो बजेटमा मानव विकास, कृषि, जलस्रोत, पर्यटन मार्फत उच्च आर्थिक वृद्धि दर, सडक, रेलमार्ग, सिँचाइ, विद्युत र सहरी पूर्वाधार आदिलाई आफ्ना मुख्य प्राथमिकताहरूमा तोक्नु भएको छ।
कार्यान्वयन गर्ने प्रतिबद्धता सहित यसको समर्थन गर्दछु। जारी श्वेतपत्र सिद्धान्त र प्राथमिकता, सरकारको नीति तथा कार्यक्रम र यो बजेट विनियोजनसम्मका छलफलहरू हेर्दा सुन्दा आलोचनाको धरातल पनि परम्परागत छ भन्ने देख्छु मैले।
यता राष्ट्रिय जनता पार्टी नेपालका शरद सिंह भण्डारीले संघीय संरचना अनुसार बजेट विनियोजन नगरिएको र तराई मधेसलाई विभेद गरिएको गुनासो गर्नुभयो। स्वतन्त्र सांसद प्रेम सुवालले नीति तथा कार्यक्रम र बजेट समाजवाद उन्मुख नरहेको टिप्पणी गर्नुभयो। बजेटमाथिको छलफलमा भाग लिँदै सांसद हृदय त्रिपाठीले अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको बेला सकारात्मक बजेट आएको दावी गर्दा सांसद रामकुमारी झाँक्रीले संसदीय क्षेत्रका लागि बजेट पाउनुपर्ने माग सबै सांसदको नभएको भन्दै अर्थमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आफूलाई राजनैतिक ट्र्यापमा पारेर संसदीय क्षेत्र विकासका लागि बजेट छुट्याउन बाध्य भएको बताउनु भएको थियो। यसैबीच आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटप्रति उद्योग वाणिज्य महासंघले निराशा व्यक्त गरेको छ। सरकारले नीति तथा कार्यक्रम अनुरूप बजेट नल्याएको टिप्पणी गरेको महासंघले उद्योग व्यवसाय बजेटको प्राथमिकतामा नपरेको गुनासो समेत गरेको छ।
महासंघले आगामी आर्थिक वर्ष 2075-76 को बजेट निजी क्षेत्रको लागि निराशजनक भएको जनाएको छ। बजेटको प्राथमिकतामा उद्योग व्यवसाय क्षेत्रबारे अपेक्षाकृत नभएको महासंघको ठहर छ। महासंघले पत्रकार सम्मेलनको आयोजना गरी सरकारले राजस्व नीतिमा परिवर्तन ल्याई द्वन्द्वकालदेखि समस्यामा परेका उद्योग धन्दाको लागि अनुभूति हुने गरी लगानी मैत्री, करदाता मैत्री योजना ल्याउने आशामा बसे पनि सो अनुरूपका योजनाहरू नछोएको गुनासो गरेको छ। बजेटमा भन्सारमा एक तहको छुट प्रदान गर्ने सम्मको प्रयास नहुँदा सरकारले ल्याएको बजेट निराशजनक भएको महासंघले जनाएको छ।
सरकारले राखेको आर्थिक वृद्धिको लक्ष्य निजी क्षेत्रलाई विकासको सारथी नबनाई पूरा नहुने हाम्रो विश्वास छ। समग्रमा यस पटकको बजेट उद्योग व्यवसायिक क्षेत्रमा केही गरिहालौँ भन्नेतर्फ आकर्षित गर्न र निजी क्षेत्रलाई प्रेरित गर्नको लागि चुनौतीपूर्ण रहेको हाम्रो विश्लेषण छ।
सरकारका नीति तथा कार्यक्रमहरू कर्णप्रिय, मर्मस्पर्शी र स्वागत योग्य भए पनि बजेटमा कर, अन्तशुल्क र भन्सार क्षेत्रमा सरकारले उद्योगी व्यवसायीलाई च्यापेको आरोप लगाएका छन्। व्यवसायीहरूले संघीयतामा बलियो सरकारले ल्याएको बजेट कमजोर भएकोले यस्ता बजेटबाट दोहोरो अङ्कको आर्थिक वृद्धि चुनौतीपूर्ण भएको ठोकुवा गरेका छन्।
जुन किसिमले नीति आएको छ, जसरी अध्यक्षले पनि भन्नुभयो, केही सबल पक्ष भए तापनि जुन हिसाबले निजी क्षेत्रले अपेक्षा गरेको थियो त्यो पक्कै पनि रोजगार सिर्जना गर्नको लागि यो बजेट चाहिँ त्यति बलियो देखिएन जस्तो लाग्छ।
सरकारले ल्याएको बजेट उद्योग व्यवसाय क्षेत्रलाई केही गरिहालौँ भन्ने तर्फ आकर्षित गर्न र निजी क्षेत्रलाई प्रेरित गर्नका लागि चुनौतीपूर्ण रहेको महासंघले निष्कर्ष निकालेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। देशको मूल कानुन बनाउने थलो संसदले आफ्नै नियमावली बनाउन सकेको छैन। दलीय स्वार्थ बाजिँदा पेश भएको मस्यौदा अलपत्र पर्दा संसद जस्तो गरिमामय संस्था अन्तरिम व्यवस्थाबाट सञ्चालन भइरहेको छ। लामो समय बित्दा पनि प्रतिनिधि र राष्ट्रिय सभाको नियमावलीमा टुङ्ग्याउन पछिल्लो समय विवाद पनि हुन छाडेको छ। एक रिपोर्ट।
सभामुखलाई तातो लाग्नुपर्ने नि।
सबलाई बोलाउनु पर्ने होइन, हुक्नु पर्ने, गर भन्नुपर्ने, अब हाइसन्चो जस्तो देखिन्छ त्यहाँ। भनेको दुईटालाई चाहिएको, एउटा सभामुखलाई चाहिएको, सभामुखलाई पनि खोजै तातो पिरो लागेको देख्दिनँ म। एउटा हामीलाई चाहिएको, हामी पनि खासै यसमा धेरै तातिएका छैनौँ। सरकारलाई त सकेसम्म संसदै बैठकै बसेन, कम चल्यो, समिति भएन, सरकारको त के जान्छ र होइन, उसको त के जाने कुरै छैन, ऊ त त्यसमा धेरै चित्त दुखाउँदै दुखाउँदैन नि।
यो गगन थापाको मात्र नभई सिंगो नेपाली कंग्रेसको स्वीकारोक्ति हो। यसबाट प्रश्न हुन्छ कि दलहरू फेरि आफ्नै डम्फु बजाउन थालेका छन्। संसदको कार्य सञ्चालन नियमावली लाजको विषय मात्र नभई सांसदकै कार्यशैलीमा प्रश्न उठ्दा पनि आरोप प्रत्यारोपको दोहोरी भने रोकिएको छैन।
नेताज्यूहरूको बीचमा एउटा अन्डरस्ट्यान्डिङ गरेर एउटा सहमति खोज्ने क्रममा चाहिँ थोरै टाइम लिएको अवस्था हो। त्यसबाहेक अरू त्यस्तो समस्या छैन र अब छिटै चाहिँ प्रक्रिया अगाडि बढ्छ।
भनेको यसको अर्थ नेपाली कंग्रेसलाई मनाउनु पर्ने स्थिति आएको।
नेपाली कङ्ग्रेस र अब यता पार्टीका नेताहरूको बीचमा चाहिँ केही छलफल पश्चात चाहिँ सायद टुङ्गिन्छ जस्तो लाग्छ।
सभाको नेता भएर पनि चासो नदेखाएको भन्दै विपक्षले सभामुखको भूमिकामा समेत प्रश्न उठाएको छ। खासमा विवादको चुरो कुरो फौजदारी अभियोगमा पूर्वपक्षका लागि थुनामा परेका सांसदको पद निलम्बन हुने कि नहुने भन्ने हो। तत्कालीन एमाले स्वत निलम्बनको पक्षमा रहँदा कंग्रेस त्यसको विपक्षमा उभियो। तत्कालीन माओवादी केन्द्र पनि निलम्बन गर्न नहुने धारणामा रहँदा संघीय समाजवादी फोरम र राजसभा पनि निलम्बनको पक्षमा रहे। विवाद संसदीय समितिको संख्यामा पनि छ। विपक्ष कंग्रेस 7वटा समितिमा अडिएको छ भने सत्तापक्ष 10मा। तत्कालीन एमालेका सांसदले समेत सदनमा पेश गरिएको नियमावलीको मस्यौदामा संशोधन प्रस्ताव दर्ता गराएका छन्। मस्यौदा सदनमा गएर अड्किएपछि गत फागुनमा गठित नियमावली मस्यौदा समिति अहिले अन्यलमा छ। आफ्नो जिम्मेवारी पूरा गरेको समिति दलीय परामर्शमा जोड दिने गर्दछ।
विशेष सम्माननीय सभामुखज्यूमा अन्तिम पनि सहमतिबाटै यो चिज जाओस् भन्ने उहाँको सद्भाव देखिन्छ। अब तर सद्भाव राखेर त मात्रै त भएन, अब अर्को पक्षले पनि सामान्य सभामुखज्यूको सद्भावलाई सहज ढङ्गबाट स्वीकार गरेको अवस्थामा हो, होइन भने डेडलकको अवस्था आइसक्यो। प्रधान न्यायाधीशको नियुक्तिका प्रश्न छन्, राजदूतहरूका नियुक्तिका प्रश्न छन्। यहाँले उठाउनुभयो कि अब समितिहरू नबनेसम्म विधेयकहरू राम्रोसँग छलफल हुन सक्दैन, विधेयकहरू अब एकपछि अर्को गरेर श्रृङ्खलाबद्ध रूपमा आउनेवाला छ। यो सबै कुरालाई एक दिन पनि रोक्न हुने अवस्था छैन। तसर्थ मलाई अब एकाध दिनभित्र यो पारित हुन्छ भन्ने विश्वास।
संसदमा अन्य 4वटा प्राविधिक खालका संशोधन प्रस्ताव पनि दर्ता भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसद बैठकमा मन्त्रीको बहुल उपस्थिति हुनुपर्ने र बैठक बोलाएको 15 मिनेटभित्र बस्न नसके त्यो स्थगित हुने नियम राख्न प्रस्ताव गरेका छन्। तत्कालीन माओवादी केन्द्रले दुवै सदनमा महासचिवका ठाउँमा सचिवले आफ्नो सदनका कर्मचारीलाई कुनै काममा खटाउन वा सरुवा गर्न सक्ने नियम राख्न प्रस्ताव गरेको छ। आवश्यक प्रक्रिया अगाडि नबढ्दा संसदीय समिति मार्फत गर्नुपर्ने काम, मस्यौदामा हुने छलफल, कानुन निर्माण र विभिन्न नियुक्ति लगायतका विषय भने अड्किएका छन्। सबै कुराहरूलाई समयमै सम्बोधन गर्ने विषयहरू फेरि पहिलेको जस्तै गरी अड्किने हुन् कि भन्ने शङ्काहरू उत्पन्न हुन थालेका छन्। दलको निरीहता अथवा संसदमा गर्ने क्रियाकलापहरूको सबै विषयलाई मध्यनजर गर्दा लाग्छ परिवर्तन भएको छैन, परिवर्तन धेरै गर्न बाँकी छ र दलहरूको जिम्मेवारीहरू हामीले वहन गर्छौँ र त्यसलाई निर्वाह गर्छौँ भने पनि त्यो निर्वाह गर्न नसक्दा नतिजा सन्तोषजनक छैन। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट रोहित केसी, सङ्घीय संसद भवन, नयाँ बानेश्वर, काठमाडौँ।
मोरङ जिल्ला अदालतले 33.5 किलो सुनको तस्करी र सनम साक्यको हत्या प्रकरणका आरोपित वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी श्याम बहादुर खत्रीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। मोरङ जिल्ला अदालतमा बिहान आत्मसमर्पण गरेका खत्रीसँग आजै बयान लिएको थियो। बयान लगतै भएको थुनछेक बहसपछि न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। उनलाई जिल्ला कारागार मोरङमा राखिएको छ। बयानका क्रममा खत्रीले आफू सुन तस्करीमा संलग्न नरहेको, आफ्नै ब्याची प्रहरीबाट धोका पाएको र चुडामणी उप्रेती गोरेले सरुवा गरिदिन्छु भन्दै धम्क्याउने गरेको बताएका थिए। खत्रीले अघिल्लो पटक पक्राउ पर्दा समेत आफूलाई फसाइएको भन्दै सुन तस्करी रोक्न चाहे पनि डीआईजी र गोरेका कारण नसकेको बयान समेत दिएका छन्।
खड्काले पनि सो रजिस्टरमा रकम लिएका एसएसपी भन्ने व्यक्ति यिनै श्यामबहादुर खत्री हुन् भनी अनुसन्धानको तहमा बयान लेखाइदिएका समेतका उपरोक्त मिसिल संलग्न तत्काल प्राप्त प्रमाणको आधारमा निज प्रतिवादी श्यामबहादुर खत्री कसुरदार रहेको कुरा विश्वास गर्ने मनासिब आधार देखिँदा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल निज प्रतिवादीलाई सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 41 तथा मुलुकी ऐन अब 118 को अध्याय 2 का आधारमा पूर्वपक्षका लागि थुनामा राख्न नियमानुसार सिधा खाना पाउने गरी अब 121 नम्बर बमोजिम थुना पुर्जी दिई कारागार कार्यालय मोरङमा पठाइदिनु भनी अब 124 नम्बर बमोजिम आदेश गरिदिएको छु।
नेपाल प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरेको 2 दिनपछि खत्री आज बिहान जिल्ला अदालत मोरङमा आफै उपस्थित भएका थिए। 2 महिनासम्म फरार रहेका खत्री घटना छानबिन गर्न बनेको समितिले भक्तपुरको लोकन्थल स्थित घरमा छापा मारेपछि अदालत पुगेका हुन्। प्रहरी प्रधान कार्यालयको मानव स्रोत विभागमा दरबन्दी रहेका खत्री सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले बयानका लागि पत्र काटे लगत्तै फरार थिए। सुन तस्करी र हत्या प्रकरणका मुख्य आरोपित बनाइएका चुडामणी उप्रेती गोरेले खत्री पक्राउ परे धेरै तथ्य बाहिरिने दावी गरेका थिए। गोरेको बयान अनुसार त्रिभुवन विमानस्थलमा रहँदा खत्रीले प्रति किलोको 50,000 रुपैयाँ लिएर सुन पास गराउँथे। यसअघि दुबईबाट ल्याइएको 34 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको अभियोगमा पक्राउ परेका खत्रीलाई अदालतले सफाई दिएको थियो। भारतमा स्टक रहेका पुराना एवं गुणस्तरहीन सामग्री नेपाली बजारमा प्रतिस्पर्धात्मक रूपमा बिक्री हुनु विडम्बनापूर्ण हो। भारत नयाँ प्रविधि र उत्पादनमा लम्किरहे पनि नेपाल भने उसले हटाउन थालेको साधनमा अझै रमाउनु पर्ने बाध्यतामा छ। एक रिपोर्ट।
छिमेकी राष्ट्र भारतले मुलुकबाटै युरो 3 मापदण्डका सवारी साधनहरू हटाउने निर्णय लिएको छ। तीव्र गतिमा बढिरहेको वायु प्रदूषण नियन्त्रण गर्न आगामी अप्रिलबाट भारतले यस्तो निर्णय लिएको हो। तर भारतसँग सीमा जोडिएको नेपालमा भने भारतमा निषेध गरिएका युरो 3 मापदण्डका सवारी साधनहरू भित्रिन थालेका छन्। भारत स्थित सर्वोच्च अदालतले युरो 3 मापदण्डका गाडी बिक्री तथा दर्तामा समेत रोक लगाएपछि यस्ता गाडीको उत्पादन पनि बन्द भएको छ। युरो 3 गाडीलाई वायु प्रदूषणको मुख्य कारक मानिए पनि पछिल्लो समय उक्त सवारी साधनको राम्रो बिक्री केन्द्र नेपाल बन्दै गएको छ। तर यातायात व्यवस्था विभागका निर्देशक प्रेम कुमार सिंहले भने युरो 3 मापदण्डका सवारी साधनले कुनै असर नगर्ने जिकिर गर्नुहुन्छ।
हामीले यो 3 जुन मापदण्ड छ अहिले, त्यसलाई परिमार्जन गरेर अबको नयाँ मापदण्ड, हामी युरो 3 युरो 4 भन्दैनौँ। हाम्रो नेपाल सवारी भेहिकल मापदण्ड 2056 थियो पहिला, त्यसपछि नेपाल सवारी प्रदूषण मापदण्ड 2069 भयो। अब हामीले नेपाल सवारी प्रदूषण मापदण्ड 2075 को लागि फाइल मन्त्रालयमा पठाइसकेका छौँ। मन्त्रालयबाट फाइल निर्णय भएर नआएको अवस्था हो।
नेपालमा पनि युरो 3 विस्थापित गरेर युरो 4 मापदण्डका गाडी मात्र भित्र्याउन मिल्ने व्यवस्था मिलाउने तयारी भइरहेको छ, तर निर्णय भने भएको छैन। यसका लागि विभागले मन्त्रालयमा फाइल पठाए पनि अहिलेसम्म विचाराधीन भएको निर्देशक सिंहको भनाइ छ।
हाम्रो दुईटा छिमेकी मुल्क इन्डिया र चाइना होइन र, ठुलो कन्ट्री, उनीहरूको डम्पिङ साइट नेपाल बन्न सक्छ? तपाईँ कति गाडी इम्पोर्ट गर्नुहुन्छ वर्षमा? कम्पनीले त्यो डम्पिङ साइट बनाउनु भन्दा त त्यो गाडी नै प्रोडक्सन बन्द गर्छ नि त त्यो। यसमा म चाहिँ विश्वास छैन।
विज्ञले युरो 4 मापदण्ड लागू गर्न ढिलाइ भइसकेको बताउँदै आए पनि सरकार यस विषयमा मौन बसेको छ। युरो 4 मापदण्ड समयमै लागू नगर्दा भारतमा फेज आउट भएका युरो 3 मापदण्डका सवारी साधन थन्क्याउने ठाउँका रूपमा नेपाल प्रयोग भइरहेको छ। तर यसप्रति भने नेपाल सरकारको ध्यान गएको छैन। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। डडेलधुरामा अवैध 3 थान भरुवा बन्दुकसहित पक्राउ परेको 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। लुकाई छिपाई राखेको सूचनाका आधारमा गन्यापधुरा गाउँपालिका 3 का 2 घरबाट प्रहरीले 3 थान बन्दुक बरामद गरेको थियो। प्रहरीले अवैध भरुवा बन्दुकसहित गन्यापधुरा गाउँपालिका 3 कान्तिपुरका केशवबहादुर शाही, शङ्करबहादुर शाही, कर्णबहादुर मूल र टेकबहादुर मूललाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकामाथि हात हतियार खरखजना ऐन 2019 बमोजिम आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
ज्ञान आर्जन गर्ने थलो विद्यालयमा आधारभूत पूर्वाधार हुनुपर्ने हो, तर अछामको दुर्गम भेगका अधिकांश सामुदायिक विद्यालयमा सामान्य पूर्वाधार पनि छैन। बालबालिका घरबाट पुस्तकसँगै जर्किन र डब्बामा दिउँसोभरका लागि पुग्ने पानी बोकेर विद्यालय जान बाध्य छन्। एक रिपोर्ट।
यो हो अछामको चौरपाटी गाउँपालिका 2 मा रहेको विद्या मन्दिर आधारभूत विद्यालय। सामान्य पूर्वाधार समेत नरहेको यो विद्यालयमा पिउने पानीको चरम अभाव छ। त्यसैले त विद्यार्थी बिहान विद्यालय आउँदै गर्दा घरबाट दिनभरका लागि पुग्ने पानी बोकेर आउँछन्। रमाई रमाई विद्यालय आउनुपर्ने बालबालिका यसरी सकि नसकी पिउने पानी बोक्न बाध्य छन्। नबोकौँ भने दिनभर तिर्खाले प्याक प्याक पर्नुपर्छ कि त पढाइ नै छोडेर पानी पिउन जानुपर्छ।
घरबाट पानी बोकेर ल्याउनु पर्छ। पानी लागेको पानी पाउँदैन, घरबाट बोकेर ल्याउनु पर्छ।
ए, स्कुलमा पानी छैन है?
छैन, हाफ छुट्टीका बेला पानी ल्याउनु पर्छ।
पानी ल्याउनका लागि दुःख हुन्छ। पानी घरबाट बोकेर ल्याउनु पर्छ। पानी हाफ छुट्टीकी ल्याउनु पर्छ पानी।
पानीको लागि समस्या, अनि टाढा टाढाबाट घरबाट बोकेर ल्याउने, अनि खानालाई पानी छैन, अनि टाढाबाट ल्याउने। अनि
पानी पिउने समेत सुविधा नहुँदा विद्या मन्दिर आधारभूत विद्यालयमा वर्षेनी विद्यार्थी घटिरहेका छन्। तर पानीको यस्तो हाहाकार समाधान गर्न कसैले पनि चासो देखाएको छैन। अभावै अभावमा गुज्रिएको विद्यालय आफै पिउने पानीको व्यवस्था गर्ने ल्याकत राख्दैन भने नवस्थापित स्थानीय सरकारले यसतर्फ ध्यान दिएको छैन। समस्या समाधानको अगुवाई गर्नुपर्ने प्रधानाध्यापक झन एकपछि अर्को समस्या सुनाउँछन्।
समस्या भनेको हाम्रो समस्या अब खानेपानीको समस्या छ, अनि तपाईँको शैक्षिक सामग्रीमा समस्या छ, अनि तपाईँको हाम्रो यो फर्निचर भनौँ न, फर्निचर नभएर अहिले हामीले म्याटको व्यवस्था गरिरहेको छौँ, फर्निचरको समस्या छ। अब मेन समस्या भनेको खानेपानी भनौँ न, हामीलाई टाढा टाढाबाट खानेपानी ल्याउनुपर्छ, विद्यार्थीले बोकेर ल्याउनुपर्छ, फेरि भाँडाहरू छैनन्, हामीले राख्नु त हेल्थट्याङ्की राखेका छौँ, हेल्थट्याङ्कीले पनि त्यति गाह्रो पानी पाउँदैनन्, तपाईँ समय उ भएको कारणले पानी मेन समस्या।
पिउने पानी मात्र होइन, विद्यार्थी डेस्क बेन्चको सामान्य सुविधाबाट पनि वञ्चित भएका छन्। चिसो भुइँमा बसेर पढ्नुपर्ने बाध्यता अहिले विद्यमान छ। यो दुरावस्थाले विद्यार्थी ज्ञान आर्जन गर्न होइन, यातना भोग्न दिनहुँ विद्यालय आइरहेका छन् भन्ने प्रश्न हुन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्यूजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
European champion Real मड्रिडका प्रशिक्षक जिनेदिन जिदानले क्लबबाट राजीनामा दिएका छन्। 45 वर्षीय जिदानले सान्टियागो बेर्नाबाउ रंगशालामा आयोजित पत्रकार सम्मेलनमा प्रत्याशित राजीनामाको घोषणा गरेका हुन्। क्लब फुटबलको सर्वाधिक ठूलो उपाधि मानिने च्याम्पियन्स लिगमा लगातार 3 सिजन रियल मड्रिडलाई उपाधि जिताएका जिदानको क्लब छाड्ने निर्णयलाई धेरैले अनौठो मानेका छन्। सन् 2016मा रियलको प्रशिक्षक भएका जिदानले सन् 2016 देखि 17 को ला लिगा र लगातार 3 पल्ट च्याम्पियन्स लिग जिताएका थिए। रियलले च्याम्पियन्स लिग जितेको 5 दिनपछि जिदानले राजीनामा दिएका हुन्। च्याम्पियन्स लिग जिते पनि स्पेनिस ला लिगामा चिर परिचित प्रतिद्वन्द्वी बार्सिलोनासँग 17 अङ्कले पछि पर्दै तेस्रो स्थानमा सीमित हुनु राजीनामाको कारण हुन सक्ने अनुमान गरिएको छ। अब इन्टरनेसनल न्युज। कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठ मनाइरहँदा रुसी विदेश मन्त्री सेर्गेई लाभरोभ उत्तर कोरिया पुगेका छन्। लाभरोभले उत्तर कोरियाली समकक्षी री योङ हीसँग उत्तर कोरियाको आणविक कार्यक्रम र द्विपक्षीय हितका विषयमा छलफल गर्ने रुसी विदेश मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। भेटमा उत्तर कोरियाले हालै लिएको आणविक अस्त्र उत्पादन नीति र गत साता भत्काएको आणविक परीक्षण स्थलका विषयमा पनि छलफल हुने बताइएको छ। अमेरिका र उत्तर कोरिया बीच आगामी महिना शिखर वार्ताको तयारी भइरहेको बेला रुसी विदेश मन्त्रीको उत्तर कोरिया भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अब 24 वेदर।
प्राइम टाईम न्यूज सक्नु अघि हेड्लाईन्स् पुनः एकपटक। बजेट जस्तो महत्त्वपूर्ण विषयको छलफलमा पनि प्रतिनिधि सभामा सांसदको उपस्थिति न्यून। 275 मध्ये आजको बैठकमा 60 सांसद मात्रै उपस्थित।
सरकारले ल्याएको बजेटप्रति नेपाल उद्योग वाणिज्य महासंघ निराश, उद्योग व्यवसाय बजेटको प्राथमिकतामा नपरेको गुनासो।
र निजी क्षेत्रलाई प्रेरित गर्नको लागि चुनौतीपूर्ण रहेको हाम्रो विश्लेषण।
देशको मूल कानुन बनाउने थलो संसदले आफ्नै नियमावली बनाउन सकेन। विवाद टुङ्ग्याउन पछिल्लो समय संवाद पनि हुन छाड्यो।
सरकारलाई त सकेसम्म संसदै बैठकै बसेन, कम चल्यो, समिति भएन, सरकारको त के जान्छ र?
सुन तस्करी तथा सनम साक्य हत्या प्रकरणका आरोपित एसएसपी खत्री पूर्वपक्षका लागि थुनामा, आफ्नै ब्याची प्रहरीले धोका दिएको जिकिर।
कारागार कार्यालय मोरङमा पठाइदिनु भनी अब 124 नम्बर बमोजिम आदेश गरिदिएको छु।
तीव्र गतिमा वायु प्रदूषण गराउने युरो 3 मापदण्डका सवारी साधन धमाधम नेपाल भित्रदै, भारतमा गुणस्तरहीन मानिएका साधन नेपालका लागि मूल्यवान बन्दै।
फाइल मन्त्रालयमा पठाइसकेका छौँ, मन्त्रालयबाट फाइल निर्णय भएर नआएको अवस्था।
र युरोपियन च्याम्पियन रियल मेड्रिडका प्रशिक्षक जिनेदिन जिदानको अप्रत्याशित राजीनामा, लालिगामा रियल तेस्रो हुनु राजीनामाको कारण हुन सक्ने। हवस् त प्राइम टाईम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।